आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकमा स्वागत छ। दर्शकवृन्द, यो भदौ 24 गते बिहिबार नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 101औं जन्मजयन्ती मनाइरहँदा आज मैले उहाँका कान्छा छोरा डाक्टर शशाङ्क कोइरालालाई कार्यक्रममा निम्त्याएको छु। प्रजातन्त्रवादी मात्र होइन, वामपन्थी र दक्षिणपन्थी समेतले बीपीको आदर्शको चर्चा गरेको पाइन्छ। त्यति मात्र होइन, बीपीको नाम एउटा अयोग्य, भ्रष्ट र नालायक नेताहरू समेतले नाम बजाएको हामीले प्रशस्त देखेका छौँ। बाबु बीपी कोइरालाले 6.5 दशक अघि संविधान सभाबाट संविधान बनाउन सङ्घर्ष गरे। अहिले तिनै बीपीका छोरा आजको संविधान सभाबाट संविधान बनाउने सङ्घर्षमा हुनुहुन्छ। फेरि पनि यो संविधान सभाले संविधान दिन्छ कि दिन्न भन्ने आशंकाहरू कायमै छ। आज हामी बीपी पुत्र नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालासँग बीपीको सपना र संविधान निर्माण प्रक्रियाबारे कुरा गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि डाक्टर शशाङ्क कोइरालालाई। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
मैले पृष्ठभूमिमा भने कि धेरैले बीपीको सपना, बीपीको सपना भन्छन् नि, के हो वास्तवमा बीपीको सपना?
हेर्नुहोस्, अब बीपीको सपना भन्दाखेरि त्यो बेला प्रजातन्त्र स्थापना गर्नु थियो, जनताको अधिकार दिनु थियो, त्यसपछि गएर विकास, एउटा राजनीतिक स्थिरता ल्याउनु थियो र विकासको बाटो। यो तीन चारवटा कुरा हो बीपीको सपना भनेको। प्रजातन्त्रको स्थापना सर्वप्रथम, त्यसपछि गएर नेपालमा विकासको निर्माण र त्योभन्दा पहिले राष्ट्रियताको कुरा पनि उहाँले गर्नुभएको थियो कि हामी एउटा सानो मुलुक जसको जनसङ्ख्या सानो छ चीन र भारतसँग तुलनात्मक दृष्टिकोणबाट, हामीले यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि नेपाल चाहिँ नि एउटा राष्ट्र हो भन्ने उहाँको अभिप्राय, ठुलो अभिप्राय। सायद त्यसैले नै उहाँले आफ्नो कार्यकालमा इजरायललाई मान्यता दिनु, चाइनासँगको सम्बन्ध बढाउनु, भारतसँगको सम्बन्धलाई झन् राम्रो गर्नु, उहाँको प्रयास के थियो भने सानो मुलुक छ, यसलाई हामीले अन्तर्राष्ट्रिय जगतमा पनि उभ्याउन सक्नु पर्यो र उहाँले एक किसिमले उभ्याइ पनि दिनुभएको थियो। त बीपीको सपना भनेको एउटा त जनताको अधिकार जुन हामीले प्राप्त गरेको थिएनौँ त्यो बेला, हुक्मी शासन थियो, त्यसको अन्त भएर जनतालाई अधिकार दिने, त्यसपछि त्यो आधारमा यहाँ विकासका कुराहरू र राष्ट्रियताका कुराहरू चाहिँ नि मौलाओस् भन्ने त्यो हो बीपीको सपना भनेको।
आत्मसात गर्यो त्यो कुरा नेपाली कङ्ग्रेसले?
केही हदसम्म नेपाली कङ्ग्रेसले आत्मसात गर्यो, त्यत्रो सङ्घर्ष भयो। बीपी भनौँ न 36 सालपछि हाम्रो निरन्तर सङ्घर्ष भयो, बल्ल बल्ल 46 सालमा गएर हामीले प्रजातन्त्रता प्राप्त भयो। तर त्यसमा पनि धेरै अप्ठ्यारा कुराहरू आए र यतातिर आएर जुन बीपी कोइरालाले दिएको जुन एउटा पद चिन्ह थियो त्यसबाट अलिकति पृथक चाहिँ नि भएको मलाई अनुभूति हुन्छ। यो चाहिँ नि अब यो मलाई लाग्छ तपाईँको अरू प्रश्नहरूसँग जोडिएर आउँछ होला। तसर्थ अहिले जुन तपाईँको पहिलो प्रश्न थियो कि हामी बीपीको के थियो सपना, के थियो बीपी के चाहनुहुन्थ्यो भन्दाखेरि एउटा यस्तो राष्ट्र चाहनुहुन्थ्यो जहाँ विकास भइरहेको छ, जनताको अधिकार सुरक्षित छन्,
समृद्ध पनि होस् जनताले वास्तविक रूपमा अनुभूत गर्न पाउन्।
र एउटा समृद्ध नेपाल पाउन्,
साह्रै सानो इक्जाम्पल, त्यसलाई ब्रेकडाउनमा भन्दाखेरि एउटा किसानको घरमा एउटा गाई होस्, उसका छोराछोरीहरूले दुध खान पाओस्, राम्रो स्वास्थ्य होस्, अथवा त्यसले डाइट राम्रो खान पाओस्, राम्रो शिक्षा पाओस्, राम्रो स्वास्थ्य पाओस् भन्ने थियो नि।
पठन पाठन गर्न पाउन्,
It could be अलिकति हाइपोथेटिकल हुनसक्छ, तर तपाईँले भन्दाखेरि अहिले बीपी बाबुले मिस गर्दाखेरि के के कुरा मिस गर्नुहुँदो?
अहिलेको अवस्थामा अब हेर्नुहोस्, अब तपाईँले एकैचोटि जम्प गरेर, हुन त त्यो क्रमिक रूपमा भन्ने हो भने अलि लामो समय लिन्छ, जम्प गरेर अहिलेको अवस्थामा हेर्नुहोस् त राष्ट्रियता कत्रो कमजोर भएर गएको छ। हामी अहिले क्षेत्रीयतामा अल्झिएका छौँ, जातीयतामा अल्झिएका छौँ, धर्ममा अल्झिएका छौँ। सायद बीपी भएको भए यो कुराहरूलाई चाहिँ उहाँले धेरै सजिलोसँग यसको बाटो दिनुहुन्थ्यो होला।
10-10 वर्षसम्म जेल हालेको राजा, प्रवासमा लखेटेको राजासँग मेरो घाँटी जोडिएको छ भन्नुहुन्थ्यो। त्यो मेलमिलापको नीति अथवा त्यो उदारता थियो नि।
हो,
अहिले तपाईँको पार्टीले त्यो उदारता देखाउन सकेको छ?
सक्नुपर्छ। यो त हाम्रो लागि होइन, खालि पार्टीको लागि मात्रै होइन, यो त राष्ट्रको लागि, यो त जनताको लागि हो। त्यत्रो अप्ठ्यारो 36 सालको जनमत सङ्ग्रहमा पनि उहाँले सबै उहाँका भनौँ न अनुयायीहरू, उहाँका मित्रहरूले विरोध गर्दा गर्दै पनि होइन म स्वीकार्छु भन्नुभयो, किनभने उहाँलाई राष्ट्र बचाउनु थियो। त्यत्रो बन्दुक उठाएको राजाको विरोधमा उहाँले के भन्नुभयो होइन, मेलमिलापको नीति ल्याउनु भयो। उहाँलाई त कटघरामा उभिनु पर्यो, बम फ्याँकेको उहाँले उत्तर दिनु पर्यो। सम्पूर्ण जिम्मेवारी उहाँले जति गर्नुभएको थियो, जति युद्ध गर्नुभयो राजाको विरोधमा, जति मान्छेहरू मारिए, सबैको जिम्मेवारी त्यो कटघरामा उभिएर दिनु त भएको हो नि।
तपाईँको पार्टीभित्र, नेपाली काङ्ग्रेसभित्र बीपीले सिकाएको आचरण, राजनीतिमा नैतिकता, इमान्दारिता कसैसँग बाँकी छ पार्टीभित्र?
कसैसँग बाँकी छ त नभनौँ, तर हो त्यतातिर हामी धेरै हिसाबले धेरै भनौँ न परिवर्तन भइसकेको छ। बीपीको एउटा आदर्शको चिन्तन थियो, त्यतातिर चाहिँ धेरै कम व्यक्तिहरू, जो मान्छेहरू थिए बीपीका समकालीन मान्छेहरू, उनीहरू त अहिले छैनन्। तर आउँदो पुस्ताले पनि बीपीको भन्छन्, मुखले बीपीका कुराहरू गर्छन्, तर आफ्नो आदर्श, आफ्नो चरित्रलाई परिवर्तन गर्न सकेनन्, एउटा कुरा। दोस्रो कुरो हेर्नुहोस्, 1000जनाले गलत भन्छ भने त्यो सही हुँदैन। बीपी कस्तो मान्छे हुनुहुन्थ्यो भने 5000 मान्छेले पनि भनिदियोस्, 10,000 मान्छेले पनि भनिदियोस् भन्नुहुन्थ्यो भने गलत हो भने त्यसलाई गलतै भन्नुपर्छ। त्यो आँट गर्न सक्ने व्यक्ति हुनु पर्यो। उहाँको एउटा चिन्ता के थियो भने, अब बीपीकै प्रसङ्ग उठ्दाखेरि उहाँको एउटा ठुलो चिन्ता के थियो भन्दाखेरि लिडर्सहरू भएनन् र म हेर्न चाहन्छु लिडर्स गाउँमा। उहाँले भन्नुहुन्थ्यो मलाई हुल चाहिँदैन, मलाई यो हुल, मलाई 75 जिल्लामा 75जना मान्छे भयो भने काफी छ। भन्न के खोजेको भन्दाखेरि लिडर्सहरू, त्यो लिडर्स कहाँ जन्मिनु पर्यो? गाउँमा जन्मिनु पर्यो, क्षेत्रमा, जिल्लामा जन्मिनु पर्यो। र उहाँले धेरै प्रयास गर्नुभयो। हुन त उहाँको समयमा 101 मान्छेहरू उहाँले जन्माउनु भयो। भीमबहादुर तामाङको नाम लिउँ, कत्रो सरल मान्छे, मन्त्री पनि हुनुभयो, तर उहाँको न घरबार थियो, मन्त्रीबाट हटिसकेपछि सार्वजनिक बसमा उहाँ हिँड्नुहुन्थ्यो। त त्यस्ता मान्छे पनि त जन्माउनु भयो नि। अहिलेको अवस्थामा के छ भने त्यो आदर्शवादी हुन त मलाई पनि भन्छन् धेरै आदर्शवादी नहुनुहोस् है, यो राजनीतिमा चाहिँ नि धेरै चलखेल गर्नुपर्छ। तर मलाई चाहिँ विश्वास के छ भने होइन, आदर्शवादी नै चरित्रले मान्छेलाई र राजनीतिलाई पनि ठिक ठाउँमा लिएर जान्छ भन्ने मेरो धारणा हो।
त्यसको भविष्य छ?
एकदमै राम्रो भविष्य छ।
तपाईँको पार्टीहरूमा आजसम्म देखिएका क्रियाकलापले त्यो
मलाई नै हेर्नुहोस् न, हेर्नुहोस् त भविष्य किन छैन? दुई पटक यो नयाँ ठाउँमा मलाई पठाइयो, किन जितेँ त मैले? अथवा दोस्रो पटक पनि जितेँ। मैले यो भन्न खोजेको होइन कि म आदर्शवान हुँ भनेर। त्यही बीपीको विचारले हेरेर मलाई कसरी हेरे व्यक्तिहरूले भन्दाखेरि त्यो बीपीको छोरो हुन् भनेर भोट दिएको। केलाई भोट दिएको? त्यो आदर्शलाई
तिनले भोट दिए, तर तपाईँले त्यो नेतृत्व गर्ने क्षमता अथवा आफ्नो क्षमता देखाउने अवसरहरू पाउनु भएको छ पार्टीमा?
धेरै हदसम्म पाएको पनि छु, नभएको होइन। केन्द्रीय समितिको सदस्य पनि छु, होइन? अहिले सभासद
त्यो नेतृत्व विकास गर्ने परिपाटी, त्यो खालको संस्कार छ पार्टीभित्र?
नभएको होइन, तर अहिले यतातिर आएर चाहिँ नि धेरै जस्तो हामी चाहिँ गलत बाटोमा, मैले अघि
युवा पुस्ताहरूले अवसर पाएका छन् तपाईँको पार्टीभित्र?
के हदसम्म पाएका पनि छन्। अब हेर्नुहोस्, गगन थापाजी आउनु भएको छ युवा पुस्ता, त्यस्तै गरी हाम्रो केन्द्रीय समितिमा गुरु घिमिरे जस्ता मान्छेहरू, बद्री पाण्डे जस्ता व्यक्तिहरू आउनु भएको छ।
बल्ल केन्द्रीय समितिमा आएकोमा तपाईँ खुसी हुनुहुन्छ?
होइन,
राम्रा तहमा पठाउनु पर्यो।
जति आउनुपर्ने हो त्यति आएका छैन, यो ठिक कुरा हो। र हाम्रो हेर्नु 60% अहिले देशको तपाईँले डेमोग्राफिक प्रोफाइल लिएको खण्डमा 60% जनता त 40 वर्षभन्दा मुनिका छन् नि। त्यसैले युथहरूलाई त हामीले ल्याउनै पर्छ। तपाईँले हरेक क्षेत्रमा युथहरूलाई ठाउँ दिनु पर्यो। डर यति मात्रै हो कि त्यो युथले कति अनुभव छ उनीहरूसँग। हामी के हुँदो रहेछन् बुढो भइसकेपछि के गर्दै यिनीहरूलाई के अनुभव छ भन्ने कुरा हो। तर बीपीले के गर्नुभयो हेर्नुहोस्, एकदम यङ मान्छेहरूलाई, खुमबहादुर खड्का कति वर्षका थिए त्यो बेला? यङ नै थिए, धान्न सकेन, त्यो अर्कै कुरा हो।
धानिदिए तिनले बीपीको सपना?
मैले भन्न के खोजेको भने बीपीले चाहनुहुन्थ्यो, उहाँले बनाउनु, शेरबहादुरजीलाई हेर्नुहोस्, पश्चिमको सुदूरपश्चिममा मान्छे थिएन, शेरबहादुरजीलाई ल्याउनु भयो उहाँले। उहाँले त प्रयास हो, हेर्नुहोस् उहाँको जीवन असफल, सफल अथवा असफल भन्नुभन्दा पनि उहाँले अन्तिमसम्म प्रयास गर्नुभएको हो नि। र जहिले पनि हामीलाई भन्नुहुन्थ्यो, बीपीकै प्रसङ्ग उठाउँदाखेरि के भन्नुहुन्थ्यो भने डेस्टिनेसन, गन्तव्य महत्त्वपूर्ण होइन, it's the journey which is more important. अनि मलाई जहिले पनि भन्नुहुन्थ्यो, have you tried hard enough, के तिमीले साँच्चीकै प्रयास गर्यौ त? मैले अहिले फर्केर हेर्दाखेरि त मैले न मेडिकलमा त्यत्रो हार्ड अटेम्प्ट गरेँ होला, एक हिसाबले एउटा के भन्छन् डाक्टर त बने, तर did you really tried hard भन्ने प्रश्न आउँछ। सायद त्यसमा हामी धेरै चुकेका छौँ। विश्वेश्वर प्रसाद कोइराला त्यत्रो जेल बस्नुभयो, 13-13 वर्ष, 8 वर्ष यहाँ बस्नुभयो, भारतको स्वतन्त्रता सङ्ग्राममा उहाँ जेल बस्नुभयो, उहाँको जीवनमा कत्रो अप्ठ्यारा थिए, तर उहाँ कहिले पनि हार्नु भएन हेर्नुहोस्। र त्यो के हो त्यसैले
होइन, प्रसङ्गै त्यही हो। त्यस्तो त्यो कठोर समय र त्यति प्रतिबद्ध एउटा राजनीतिज्ञले सुरु गरेको एउटा पार्टी, तिनले दिएको संस्कार, तिनलाई पछ्याउने अरू कार्यकर्ताहरू, नेताहरूको अहिलेको हविवत देख्यो भने बडो चुकचुक गर्न मन लाग्छ नि।
ठिक भन्नुभयो तपाईँले, हामीले
तपाईँ मलाई इमान्दारिताका साथ भन्नुहोस्, यो बीपी जयन्तीमा जुन दिन बीपीलाई सम्झिनलाई अथवा त्यो गोहीको आँसु बगाउँछन् मान्छेहरू, सेता सफेद लुगा लगाएर, राम्रा कोट लगाएर सुकिला मुकिलाहरूले बीपी सम्झिन्छन् नि, तिनले वास्तविक रूपमा त्यो बीपीको आदर्श पछ्याएको छ? कति धेरैले पछ्याएको छ?
यो धेरै कम, धेरै कम
तिनले पछ्याइदिएको भए आज मुलुकको राजनीति यस्तो हुन्थ्यो?
हुँदैन थियो। यो कुरा तपाईँले एकदम ठिक भन्नुभयो। दुईवटा कुरा म भन्न चाहन्छु अहिले। एउटा कुरा के छ भने यस्तो मान्छे चाहियो, एबल मान्छे पनि त चाहियो नि। खालि आदर्शवाद भएर भएन, मान्छेले आफ्नो क्षमता अनुसार परिणाम त देखाउन सक्नु पर्यो। तपाईँ हाम्रो प्रधानमन्त्रीज्यूकै म उदाहरण लिन चाहन्छु। अहिले प्रधानमन्त्रीज्यूमा प्रश्नहरू आइरहेको छ नि, मान्छे त उहाँको घर पनि छैन, घर थिएन, छैन, जग्गा जमिन केही पनि छैन, साधारण व्यक्ति हो नि। तर उहाँको सबभन्दा ठुलो अहिले उहाँको माथि आरोप खोइ त डेलिभरी गर्न सकेनन् भन्ने प्रश्न।
एक्ज्याक्टली। राजनीतिमा आदर्श मात्रै त होइन, क्षमता त चाहियो, कुशल नेतृत्व चाहियो,
आदर्शले मात्रै पुग्दैन। त्यही म कुरा गर्दैछु कि बीपीले के गर्नुभएको थियो, एबिलिटीलाई पनि हेर्नुहुन्थ्यो, क्षमता छ कि छैन यो व्यक्तिमा पनि हेर्नुहुन्थ्यो। आदर्श त मूल कुरा हो, बटम लाइन भयो त्यो।
बटम लाइन भयो।
त्यसपछि कला केमा छ, एटिट्युड एप्टिट्युड केमा छ त्यो व्यक्तिको, होइन, त्यही अनुसार उहाँले प्रयोग गर्न सक्नुहुन्थ्यो। अहिले दुर्भाग्य के छ भने लिडरसिपमा ठुलो ग्याप छ। हेर्नुहोस्, बीपी कोइरालापछि नेपालमा अहिले नेपालको यो जुन अवस्थामा हामी पुगेका छौँ, यसमा दोषी त धेरै जस्तो नेताहरू नै हो नि।
अर्को एउटा एलिमेन्टको कुरा गर्छु। बीपी त्यो लेभलमा त्यो टाइममा जति अपडेटेड हुनुहुन्थ्यो, अहिले लाग्छ तपाईँको पार्टीका नेताहरू त्यति अपडेटेड छन्?
छैनन्, छैनन्। यो एकदम यथार्थ कुरा म भनिदिउँ, यो एकदम ठिक कुरा भन्नुभयो, त्यति अपडेटेड छैनन्।
आदिम कुरा गर्छन् होइन?
किनभने मैले गिर्जाबालाई नै हेर्ने, पढ्ने लेख्ने काम हुन्छ नि। बीपी त जहिले पनि 2 घन्टा 3 घन्टा, मलाई सम्झना छ बनारसमा बस्दाखेरि, सारनाथमा बस्दाखेरि उहाँले दुई तिनवटा कुरा मसँग गर्नुभएको थियो। एउटा के भन्नुहुन्थ्यो भने, आमासँग गरेको कुरा म तपाईँलाई प्रसङ्ग जोड्न चाहन्छु। उहाँ के भन्नुहुन्थ्यो भने, कुरा गर्ने मान्छे मसँग भएन, अनि के गर्ने? अनि आमाले सोध्नुभयो त कोसँग कुरा गर्न चाहनुहुन्छ? होइन, कहिलेकाहीँ यिनी आउँछन्, यो के भन्छन् दलाई लामाज्यू आउनुहुन्छ सारनाथ बस्दाखेरि, उनीसँग अलिकति आध्यात्मिक र अलि राजनीतिक कुरा गर्छु, होइन भने चाहिँ कलकत्ता जानुपर्छ सुवर्ण शमशेरसँग कुरा गर्न, उनी अलिकति छन् भनेर भन्नुहुन्थ्यो। उहाँलाई समस्या के थियो भने, किनभने त्यो अध्ययनशील व्यक्तिहरू थिएनन्। अब आध्यात्मिक कुरा गर्नु छ, साहित्यका कुरा गर्नु छ, यो ब्रह्माण्डका कुरा गर्नु छ। उहाँले क्लासेसहरू लिँदाखेरि मलाई सम्झना छ, म भर्खर कलेजमा थिएँ, विद्यार्थीहरूको क्लास लिँदाखेरि मलाई अचम्म लाग्थ्यो, आध्यात्मिक कुरादेखि लिएर ब्रह्माण्डका कुराहरूदेखि लिएर एस्ट्रोलोजीका कुराहरूदेखि लिएर राजनीति त थिँदै थियो। अब त्यस्तो व्यक्ति त कहाँ पाउनुहुन्छ? फेरि उहाँको भनौँ न बाल्यकालदेखि त्यो एउटा स्ट्रगलको जुन अवस्था थियो, सायद त्यसले निर्माण गरेको विश्वेश्वर प्रसाद कोइराला हो।
ठिक छ, ठिक छ डाक्टर साहब, यो प्रसङ्ग उठाउनु के, यसको सन्दर्भ के थियो भने बीपी जयन्ती, बीपीका केही आदर्श संस्कारहरू कमसेकम अहिलेको नेतृत्वमा तहमा बस्ने अथवा राजनीति गर्ने मान्छेहरूले केही अनुसरण गरिदियो भने एउटा स्वस्थ, एउटा कुशल, एउटा राम्रो राजनीति पाइन्थ्यो भन्ने एउटा अपेक्षा हो। आउनुहोस् अहिलेको सन्दर्भमा कुरा गरौँ। कति सन्तुष्ट हुनुहुन्छ अहिलेको प्रक्रिया देखेर?
अब हेर्नुहोस्, अब कस्तो अवस्थामा अहिले आइपुग्यौँ भने संविधान दिन सक्ने सम्भावना देखिन्छ। 4 वर्ष त हाम्रो पहिलोको गत चुनावपछि 4 वर्ष व्यर्थ नै गयो। व्यर्थ त म भन्दिनँ, दुई तिनवटा हाम्रो यस्तो ठाउँमा हामी प्रवेश गऱ्यौँ, संहितामा प्रवेश गऱ्यौँ जसमा अस्पष्टता म देख्छु, नेताहरूमा पनि अस्पष्टता। हेर्नुहोस्, जबसम्म तपाईँ राजनीतिक दृष्टिकोणले स्पष्ट हुनुहुन्न नि, लेख्दाखेरि त तपाईँले जुन एउटा कोरा कागजमा संविधान रच्दाखेरि संहिताको भावना झझल्किने गर्दा लेख्दाखेरि त तपाईँ स्पष्ट हुनु पऱ्यो कि परेन? आजभन्दा 250 वर्ष पहिले 55 जनाले अमेरिकाको संविधान लेखेको होइन र 6 महिनामा, किनभने स्पष्ट धारणा थियो, by the people, for the people, of the people, equality, liberty, fraternity, यो 4-6 वटा शब्दमा आधारित उनीहरूले लेख्न सकेका थिए।
भारतमा पनि 3 वर्ष लागेको थियो।
तर यहाँ पनि त्यस्तो,
अब त अस्पष्टता नम्बर 1, हामी अस्पष्ट भयौँ, हामी नयाँ उसमा गयौँ। मेरो भनाइ के हो भने
तर मोरलेस ग्राउन्ड त एउटा कमन ग्राउन्ड थियो, कमन ग्राउन्ड थियो।
कमन ग्राउन्ड थियो,
त्यस पछाडि बेला बेलामा विभिन्न सम्झौताहरू पनि गरे, त्यहाँ पनि मोरलेस देखिन्थ्यो।
म भन्दैछु होइन, म तपाईँलाई भन्दैछु के हुँदो रहेछ भने अब यसलाई म अलिकति मेडिकल हिसाबले म सम्झाउन चाहन्छु तपाईँलाई।
ओके, डायग्नोसिस गर्नुहोस्।
के हुन्छ भने तपाईँ कुनै भ्याक्सिन लिँदाखेरि तपाईँलाई फुल डोज दिन्छ? दिँदैन नि। पहिले तपाईँलाई सानो एउटा डोज दिन्छ, अनि त्यो शक्तिले जब त्यो शक्ति प्राइम हुन्छ अनि 3 हप्तापछि गएपछि किन शक्तिले शरीरले एन्टिबडी क्रिएट गर्छ, अनि त्यसपछि तपाईँले फुल डोज दिनुहुन्छ, होइन र?
टेस्ट गर्छ।
त यो 4-8 वर्ष 7 वर्ष एक किसिमको मन्थन त भएको छ।
बिल्कुल।
अहिलेको अवस्थामा तराईका वासीहरूले पनि भन्न थाले होइन पहाड त हामीलाई चाहिन्छ नि भन्ने पनि त प्रश्नहरू आउन थाले।
तर त्यो तपाईँको त्यो मेडिकल उसमा चाहिँ एउटा कुनै निश्चित समय हुन्छ होला,
3 हप्ता भनिन्छ डिसिप्लिन।
त्यो त्यसको डिसिप्लिन हुन्छ, त्यो तपाईँले लागू गर्नै पर्छ।
होइन, मैले भन्न खोजेको भने जनतालाई तपाईँले प्राइम त गर्नु पर्यो, बुझ्नु त पर्यो संहिता भनेको के हो, हामी कुन बाटो जाँदैछौँ त्यो त बुझाउन सक्नु पर्यो, नेताहरूले त्यो बुझाउन सक्नु पर्यो नि, प्रान्त भनेको के हो, कति अधिकार पाइन्छ त्यो त सम्झाउन सक्नु पर्यो नि। अहिलेको अवस्थामा अब तपाईँले सोधिहाल्नुभयो कि अब संविधान हामी लेख्न गइरहेको छौँ, सम्भावना अहिले राम्रो भएर आएको छ। दुर्भाग्य के छ भने जबसम्म हामीले सबैलाई, हुन त 100% त म भन्दिनँ, तर अधिकांश व्यक्तिलाई डोराउनु त पर्यो नि, एकै ठाउँमा डोराउनु त पर्यो नि। त्यो डोराउनको लागि अहिलेको अवस्थामा अहिले के भइरहेको छ हेर्नु, अधिराज्यभरि जलिरहेको छ, के भन्छन् मधेसमा थारूहरूको आन्दोलनहरू भइरहेको छ हैन। यस्तो अवस्थामा के बन्दुकको उसबाट तपाईँ संविधान दिनुहुन्छ? मेरो भनाइ के हो भने अब समय आयो, परिस्थिति पनि सृजना भएको छ, हामीले संविधान दिन सक्ने। 15 दिन एक महिना ढिलो गरेर केही विचलित हुँदैन। तर एउटा अर्को विचारधारा के छ भने अहिले दिन सकेन भने यो संविधान आउँदै आउँदैन भन्ने पनि एउटा विचारधारा।
तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ नि त्यो वार्ताको ढोका बन्द गर्नुहुन्न। हामीले मधेसीहरूलाई र थारूहरूलाई र अरू जनजातिहरूलाई उनीहरूलाई समावेश गर्नै पर्छ। केही कुराहरू जुन हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, यो संविधान कुनै ईश्वरले दिएको त होइन नि, मनुष्यले नै बनाएको, यसमा परिमार्जित हुँदै जान्छ, आउँदो दिनहरूमा परिमार्जित हुँदै जान्छ, जस्तो कि भारतमा पनि जाँदै हो।
होइन, त्यो त सबैले बुझेकै कुरा भयो, तर
तर अहिलेको अवस्थामा साँच्चीकै हामीले संविधान दिने हो र एउटा पिसफुल पृष्ठभूमिमा दिने हो भने उनीहरूलाई साथ ल्याएर वार्ता गरेर केही ढिलो हुँदैन भन्ने मेरो भनाइ हो। त्यो मलाई लाग्छ। हामी अब भनौँ न पार्टीभित्र धेरै व्यक्तिहरू छन्, धेरै नेताहरू छन्, उहाँको भनाइ चाहिँ के हो भने अब ढिलो नगरौँ, अब पनि ढिलो गरे भने यो संविधान कहिले आउँदैन भन्ने कुरा भइरहेको छ।
त्यसलाई रोकिया छ केले, कसले? ए भनेको तपाईँको पार्टीभित्र अथवा सरकारभित्र केही मान्छेहरूले,
भित्र पार्टी, हाम्रो पार्टीभित्र पनि केही मान्छे नभनौँ, हाम्रो पार्टीभित्र पनि र अरू पार्टीहरूमा पनि उहाँहरूको भनाइ के हो भने अब यसलाई ढिलो गर्नु भएन, अब हामीले संविधान दिनै पर्यो। उहाँहरूको आर्ग्युमेन्ट पनि एक हिसाबले हेर्दाखेरि राम्रै आर्ग्युमेन्ट हो, जस्तो कि सीमाङ्कनको बारेमा आयोगको कुरा उठाउनु भएको छ। ठिक छ, सीमामा केही विवाद छ भने आयोगले 6 महिनामा दिइहाल्छ नि, त्यसैले अहिलेको अवस्थामा पारित गरौँ भन्ने। तर मलाई डर के छ भने जुन अहिले जुन अस्थिरता जुन तराईमा देखिरहेको छ त्यसले म अलिकति भयभीत चाहिँ भएको छु।
ओके, एक पक्षको भनाइ चाहिँ यो प्रक्रिया रोक्नु हुँदैन र यसलाई अब ढिलो गऱ्यो भने फेरि संविधान नबन्ने खतरा छ, त्यसकारण बनाउनुपर्छ भन्ने एउटा बुझाइ छ।
छिटोभन्दा छिटो बनाउनु पर्छ।
अर्को पनि बुझाइ छ कि मधेसमा जुन किसिमको आवाज आइरहेछ अथवा जुन किसिमको जलिरहेछ, तपाईँले भन्नुभयो, जुन आक्रोश छ, त्यसलाई सम्बोधन गर्नलाई केही कदमहरू चाल्नुपर्छ भन्ने चाहिँ केही छ कि छैन?
हो, त्यो कदम चाल्नुपर्छ। उनीहरूलाई पनि जस्तो अहिले विजय गजदारज्यू निस्किनु भयो, वार्ताबाट नै निस्किनु भयो नि, विजय गजदार लगायतका जनजातिका नेताहरू थारूका
निस्किनु भयो कि उहाँलाई पनि समेट्न सकिएन?
समेट्नु पर्यो भन्ने मेरो धारणा हो। उहाँलाई पनि केमा उहाँको चित्त बुझेन र कहाँसम्म हामी जान सक्छौँ, कुन अवस्थामा हामीले उहाँसँग परामर्श गरेर हामी संविधान दिन सक्छौँ। नत्र भए त के हुन्छ भने यो एकदम ध्रुवीकरण हुन्छ। त्यसपछि तपाईँले संविधान लागू गर्नुहुन्छ एउटा यस्तो पृष्ठभूमिमा, भोलि गएर झन् यो उत्पात बढी उठ्यो भने यहाँ गृहयुद्ध हुन सक्ने सम्भावना पनि हुन्छ। मैले यो तर्साएको होइन, मैले
ठिक छ, होइन, तपाईँले अघि सङ्केत गर्दै हुन्थ्यो, शङ्का के हो मधेसको जुन आवाज छ नि, त्यस पछाडि तपाईँलाई अरू के लाग्छ?
यसमा अरू के छ भने दुई तिनवटा कुरा म भन्न चाहन्छु।
मधेसमा पनि मैले अघि तपाईँलाई भने नि, पहिले आफू एकदम स्पष्ट हुनु पर्यो। मैले मधेसी नेताहरूलाई पनि सोधेँ, तपाईँहरूको के स्पष्ट धारणा हो? जस्तो कि सप्तरीदेखि बारा पर्सासम्म त एउटा प्रदेश भयो, अब तपाईँहरूलाई के चाहियो? अहिले पनि त त्यहाँ भइरहेको छ, विरोधका भाव उहरू देखिरहेको छ नि तपाईँको बारामा पर्सामा। ठोरी मात्रै इस्यु हो कि अरू इस्युहरू हो कि तपाईँहरूको त्यही पुरानो एक मधेस एक प्रदेशको इस्यु हो? त त्यहाँ पनि अस्पष्टता देख्छु म। यो मैले भन्नै पर्छ, उनीहरूसँग पनि आन्सर म देख्दिनँ। के चाहियो त? जस्तो विजय गजदारज्यूले भन्नुभएको छ, 3टा प्रान्तको कुरा उठाउनु भएको छ, त्यही नै हो भने आउनुहोस् न टेबलमा वार्ता गरौँ, त्यो पनि गर्न सकिन्छ। 3वटा स्टेट तल र 4वटा 7वटा स्टेटमा जान सकिन्छ। मेरो भनाइको के हो भने नि, मेरै गोरुको 12 टक्का हुँदैन यसमा।
त्यो स्पष्ट नभएको कि तपाईँलाई स्पष्ट नदेखाइएको कि अथवा भित्र अरू कुनै राज, अरू कुनै एजेन्डाहरू छ कि?
हामीले मिलेर स्पष्ट छैन, होइन एजेन्डाहरू सुन, नेपाल जस्तो मुलुकमा धेरै एजेन्डाहरू त भइहाल्छन्, यो त तपाईँलाई पनि थाहा छ, इतिहासले पनि देखाएको छ। कहिले यहाँको नेपालीहरूले, त्यसैले बीपीले पटक पटक प्रयास गर्नुभएको छ राष्ट्रियताको नाममा नेपाल एक हुनु पर्यो भन्ने उहाँको धेरैचोटि भनाइ भयो नि। जहाँसम्म राष्ट्रियताको प्रश्न हामी एकै ठाउँमा आउनु पर्यो भन्ने, तर तपाईँलाई थाहा छ विगतको 60 वर्षको इतिहास हेर्नुहोस्, त्यो चलखेल त भइ नै रहेको छ।
त्यसो भए अहिलेको अन्यलताले त्यही सङ्केत गर्छ।
त्यो त्यसैले पहिले अहिलेको अन्यताले के दुईटा कुराले, एउटा जसलाई संविधान चाहिँदैन भनौँ न, उनीहरू कतिपय व्यक्तिहरू हुन्छन्, कहाँ संहिताको कुरा गर्नुहुन्छ?
अहिलेको जति पनि अन्यलता छ।
नेपाल अहिले यत्रो सानो मुलुकलाई संहिता तपाईँहरू गराउनुहुन्छ, संहिता चाहिँदैन भन्ने पनि छ नि।
हो
अर्कोहरू भन्छन् होइन हामीलाई त राजा नै चाहिन्छ भन्ने पनि त्यो कुराहरू आएको छ नि।
हो,
त्यो there are elements अरू भनौँ न, यस्ता समूहहरू छन् कि अहिले संविधान नआओस्, अरू उनीहरूको कोसँग मुछिन्छ जहाँ आन्दोलनहरू भइरहेको छन्। त अब मधेसीहरूले पनि स्पष्टताका साथ भन्नु पर्यो हाम्रो बटम लाइन यो हो, यति गरे पुग्छ। मधेसभित्र नै मान्छेहरू भन्दैछन्, म तपाईँलाई उदाहरण दिन्छु, सप्तरीदेखि बारा पर्सासम्म एउटा यस्तो मधेसीहरू छन् जसले भन्छन् होइन हामीलाई सिन्धुली पनि दिनुहोस्, हामीलाई उदयपुर पनि दिनुहोस्। तर त्यही मधेसीहरू अरू मधेसी हामीलाई चाहिँदैन, एक इन्च पहाड हामी लिँदैनौँ। अरूहरू भन्छन् होइन हामीलाई चुरेसम्म दिनुहोस्। त मैले त्यही भने अस्पष्टता भयो नि, के चाहिएको हो भन्ने स्पष्टता भएन। मैले धेरै पहिले एउटा अन्तर्वार्तामा मैले भनेको थिएँ, हेर्नुहोस् यो राष्ट्रलाई जसरी पनि विभाजित गरिदिनुहोस्, तर एउटै कन्डिसनमा राष्ट्रियता चाहिँ नि खतरामा हुनु भएन। त्यसपछि यो कुरो हरेक जनताले बुझ्यो भने जसरी पनि विभाजन गरिदिए हुन्छ। मलाई सोध्नुहुन्छ सबभन्दा, हुन त हामी धेरै अगाडि बढिसकेका छौँ, तर आज मैले यो अवसर पाएँ, यो मैले भन्नै पर्छ। सबभन्दा सुन्दर त हुन्थ्यो के भन्छन् हिमाल पहाड मधेसको एउटा प्रदेश। यसको कारण पनि छ, धेरै कारणहरू छन्। मैले यो भनेको, यो भनेर मैले फेरि मधेसीहरूलाई नेगेटिभ भन्न खोजेको होइन। म त के भन्छु भने पहाड भन्नुहोस् त, हिमालमा एकजना एमएलए अथवा एकजना एमपी हुन्छन् भने पहाडमा कतिजना हुन्छन्? 3 देखि 4 जना हुन्छन्। मधेसमा कतिजना हुन्छन्? 12 देखि 13 जना हुन्छन् जनघनत्वको आधारमा। त शासन कसले गर्छ? त्यहाँको चिफ मिनिस्टर को हुन्छ? त्यो मधेसी नै हुन्छ। अनि त्यो मधेसीले कस्तो गर्वसाथ भन्छन् मेरो हिमाल पनि छन्, मेरो पहाड पनि छन्, मेरो मधेस। तर अब यो कुरा धेरै बागमतीमा धेरै पानी बगिसकेका छ नि, धेरै अगाडि हामी गइसकेका छौँ, 6वटा 7वटाको खाका आएको छ। यो भनेर म फेरि ब्याकट्र्याक हुन चाहदिनँ, किनभने यो राष्ट्रलाई हामीले बचाउनु छ। अब हाम्रो अगाडि अत्यन्त ठुलो
तपाईँ जस्तै, तपाईँलाई लाग्छ त्यस्तो कि तपाईँ जस्तै अरू धेरैले यसरी नै कम्प्रोमाइज गरेका छन् योपालि? तपाईँलाई लाग्छ त्यस्तो कि तपाईँ जस्तै अरू धेरैले यसरी नै कम्प्रोमाइज गरेका छन् योपालि? हरेकको मनमा एउटा कुरा हुँदाहुँदै पनि
गराएका छन्, नगरा होइन, मलाई लाग्छ होइन।
कति ऱ्यासनल लाग्छ तपाईँलाई अहिलेको सीमान्त?
जस्तो कि सुरु सुरुमा मैले भनौँ न थारूकै कुरा गरौँ, थरुहटका साथीहरूसँग कुरा गर्दाखेरि पहिले त उनीहरूले भनेकै थिए हामीलाई चाहिँ नि एउटा थारू प्रान्त नै चाहिन्छ। जब आएर यो 8 वर्षमा जब बुझ्न थाल्यो होइन यो प्रान्त कसरी हुनसक्छ र एउटा जातीय प्रान्त असम्भव हो नेपालमा भनेर केही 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 गुण त उनीहरूले पाए नि। अब के भन्दैछन् भने होइन हाम्रो समावेशी सिद्धान्त अनुसार हाम्रो पनि प्रतिनिधित्व हुनु पर्यो एक। दोस्रो हामी भूगोलसँग टाढा हुन सक्दैनौँ। जस्तो टिकापुरको
त्यो भनिरहेछन् कि थारूहरूले सिधै प्रान्तै मागिरहेछन्?
होइन प्रान्तमा आएको जहाँसम्म मैले बुझेको उहाँहरूको शीर्षस्थ नेताहरूसँग कुरा गर्दाखेरि प्रान्तका कुरा भन्दा पनि उनीहरूले भनेको छन् हामी भूगोलसँग टाढा हुन सक्दैनौँ।
हो र वरिष्ठ नेताहरूले हाम्रो टिभीमा आएर सधैँ प्रदेश चाहियो प्रदेश चाहियो भन्छन्, साराका सारालाई प्रदेश हामीले किन प्रदेश दिएन भन्छन्।
अब प्रदेश तपाईँ त्यो हो भने त्यो असम्भव मलाई लाग्छ। किन असम्भव लाग्छ भने त कतिवटा हाम्रो छन् 125, 130वटा, कति 120, 125वटा एथनिक ग्रुप्सहरू छन्, सबैलाई दिन सक्नुहुन्छ? थारूलाई मात्रै किन दिने? तपाईँले तब त मगरलाई पनि दिनु पर्यो, तपाईँले लिम्बुवान खुम्बुवान सबैलाई सकिन्छ। र सकिएको खण्डमा पनि तपाईँ के अनि भारतको जब बटुवारा भएको त्यस्तो अवस्था आउने कि मधेसमा बस्ने सबै पहाडीहरू लखेट्ने, लिम्बुवानमा बसेका सबै अन्य जातिहरू त्यहाँबाट लखेटिने, अथवा उनीहरूलाई के आरक्षण हुन्छ? जुन ठाउँमा उनीहरू अल्पमतमा हुन्छन् उनीहरूको आरक्षण हुन्छ कि हुँदैन, त्यो हेर्ने कि नहेर्ने? त मेरो दृष्टिकोणमा जातीय पहिचानको तपाईँ दिन असम्भव, यो मलाई लाग्छ सबैले स्वीकारिसकेको विषय हो कि जातीय उसमा एउटा दिँदाखेरि त्यसले राष्ट्रलाई एक बनाउँदैन। तपाईँले जातीय हिसाबले छुट्यायो भने त you are creating polarization. जति तपाईँ मिलेर जानुहुन्छ त्यति तपाईँ युनाइट हुन सक्नुहुन्छ भन्ने मेरो आर्ग्युमेन्ट। अब तपाईँलाई यो मन लागोस् नलागोस्। र अर्को कुरो, कुनै पनि जाति हेर्नुहोस्, थारूहरूको बर्दियामा 52% छन्। अगर कसैले लाई जातीय हिसाबले दिने हो भने त थारू नै हुन् पहिले, जो 52% बर्दियामा छन्। त्यस्तो जाति अरू ठाउँमा देखाउनुहोस् त 52% भएको छैन नि।
बिल्कुल
त उनीहरूको भनाइ के हो भने होइन, प्रान्तभन्दा पनि हामीलाई नटुक्राइदिनुहोस्, जस्तो कि कैलालीलाई यतातिर जोडिदिनुहोस्, होइन केही गाउँहरू छन् अथवा होइन यसरी जोडिदिनुहोस् कि हामीलाई नटुक्राउनुहोस्। एकातिर तपाईँले चाहिँ बागलुङलाई चाहिँ जोडिदिनु भयो, रुकुमलाई जोडिदिनु भयो, हामीलाई चाहिँ किन टुक्राउने? त्यो आर्ग्युमेन्ट त सुन्नै पर्यो नि हो। तर उहाँ उनीहरूले अब तपाईँले त भन्नुभयो कि होइन प्रान्त्य उनीहरूलाई चाहिन्छ भन्ने कुरा गर्नुभयो, जहाँसम्म र उनीहरूलाई त्यहाँ प्रान्त भयो भने म नै तपाईँलाई एउटा प्रश्न गरिदिउँ, प्रति प्रश्न गरिदिउँ, उनीहरूलाई त्यहाँ प्रान्त भयो भने मेरो क्षेत्रमा थारूहरूलाई के गर्ने भन्नुहोस् त?
ठिक छ।
मेरो क्षेत्रमा पनि अब नवलपरासी 1 नम्बरमा धेरै कम थारू छन्, त थारू त छन्, अनि पूर्वका थारूहरूलाई के गर्ने? त्यो यसको बाटोहरू छन्, काउन्सिलहरू बनाउन सकिन्छ।
होइन, तर यो सबैको दोष त तपाईँहरूलाई नै जान्छ नि होइन? संहिताको नाममा यति धेरै मान्छेलाई उचालिदिनु भयो कि तपाईँहरू नेताहरूले होइन, हरेक नेता, वरिष्ठ नेता, शीर्ष नेताहरूले जहाँ जसकोमा गएर भात खाए, जहाँ जसकोमा गएर सुते, तिनकै राज्य हुन्छ, जाति राज्य हुन्छ भन्दै उठ भनेर हिँडे।
दोष त सबभन्दा ठुलो नेता सुन्नुहोस् न, होइन त्यो दोष त जान्छ, हामी मात्रै होइन, सबै दलहरूलाई। त्यो नेपाली कङ्ग्रेसले कहिले पनि भनेको छैन, यो पहिले पनि भनेको थिएन। नेपाली कङ्ग्रेसले कहिले पनि जातीय राज्यको के भन्छ एजेन्डा कहिले पनि बोकेको भएन। जातीय राज्यको एजेन्डा बोकेको माओवादी नै हुन्। 12 वर्षको जनयुद्धमा सक्सेस पनि गर्नु थियो, उनीहरूलाई मान्छे पनि चाहिएको थियो। त्यो बेला उनीहरूले जातीय होइन, उनीहरूले भनेका अब यतातिर आएर भन्दैछन् होइन अधिकारका कुराहरू मात्रै हो, जातीय हिसाबले हामीले प्रान्त दिने भन्ने भने होइन भनेर माओवादीकै नेताहरूले भन्दैछन्।
ठिक छ
तर नेपाली कङ्ग्रेसले कहिले पनि जातीय हिसाबको राजनीति कहिले पनि गरेका छैन।
शशाङ्क,
र एउटा कुरा म तपाईँलाई भनिदिउँ, नेपाली कङ्ग्रेसको जुन फिलोसफी छ धर्म र जातिको आधारमा, जुन फिलोसफी भनेको हाम्रो के भन्छन् सोसियलिस्ट फिलोसफी हो। धर्म र जातको आधारमा राजनीति गर्नु हुँदैन, त्योभन्दा माथि उठेर गर्नुपर्छ। समाजवाद भनेको के हो? समाजवाद जाति र धर्मको आधारमा हामीले कहिले पनि गर्नुहुन्न। मेरै क्षेत्रमा धेरै व्यक्तिहरूले भन्छन् हिन्दू राष्ट्र, हिन्दू राष्ट्र हुनुपर्छ डाक्टर साहब, नत्र यहाँ आउँदै नआउनुहोस्, हिन्दू राष्ट्र बनाउन सक्नुहुन्न भने के भन्छ नारायणी तरेर नआउनुहोस् भन्ने थ्रेट पनि गर्छन्, यो हिन्दू राष्ट्र नै हुनुपर्छ भनेर भन्छन्। अनि म जहिले पनि उनीहरूलाई सम्झाउँदाखेरि म भन्छु हेर्नुहोस्, हामी समाजवाद हो, हामीले भन्न सक्ने के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको एउटा तारा धर्म स्वतन्त्रताको तारा हो। मलाई सोध्नुहुन्छ व्यक्तिगत, म आफ्नो कुरा राख्न सक्छु, तर पार्टीको एउटा धारणा राख्ने व्यक्तिले आफ्नो व्यक्तिगत धारणा मात्रै दिएर त भएन।
ठिक छ, ठिक छ। अलिक समग्र अलिकति तपाईँ परिवारमा सम्भवतः धेरै कमलाई त्यो अवसर प्राप्त होला राजनीति बुझ्ने, परिवार बीपी पुत्र हुनुहुन्छ, त्यसमाथि तपाईँ अहिले सुशील कोइरालाको एउटा निकट, एकदमै निकटस्थ पनि हुनुहुन्छ। अझ उहाँले त चाहनुहुन्छ कि तपाईँलाई उत्तराधिकारी बनाउने चाहना पनि होला उहाँलाई पनि।
होइन, त्यस्तो के कुरा होइन यो तपाईँको
पोलिटिक्स मोर बुझ्नुहुन्छ तपाईँ, हार्ड कोर पोलिटिक्स भित्र बसेर हेरिरहनु भएको छ। आजको चुरो चाहिँ समस्या के देख्नुहुन्छ आजको पोलिटिक्समा? गाँठो कहाँ छ, कसरी परिरहेछ गाँठो? बडो अन्यलता छ नि होइन?
गाँठो
हरेक एभ्री मर्निङ हामी केही होला भनेर आश गरेको त धेरै वर्ष बित्यो नि, यस्तो ठुलो डेडलक त हुँदैन नि।
होइन। म भनौँ यो यस्तो ठुलो
सङ्क्रमणकाल भनेर यति लामो कहाँ राख्न पाइन्छ?
पाइँदैन। तपाईँले भनेको कुरा एकदम ठिक हो। हाम्रो सोच यति धेरै व्यक्तिवादी भएर हो अनि राष्ट्रको लागि सोच्ने व्यक्ति भएनन्। हेर्नुहोस्, सबभन्दा ठुलो समस्या त्यो भयो।
सबैले के हेर्नुहोस्, हामी सबै
पुरा समाजवाद र प्रजातन्त्रको गर्ने सबभन्दा न्यारो माइन्डेड मान्छे त्यहीँ छ।
माइन्डेड भए हो। अब हामी कसरी सोच्छौँ? मुखले त भन्छौँ हो परिवर्तन परिवर्तन, तर परिवर्तित अवस्थामा मेरो भविष्य सुनिश्चित हुन्छ कि हुँदैन त्यसमा शङ्का छ।
आजको चुरो त्यही हो।
आजको चुरो त्यही हो।
शासन प्रणालीको कुरा गर्नुहोस् अथवा संहिताको मुद्दाको कुरा गर्नुहोस्, जहाँ पनि म कहाँ छु र मलाई के लाभ हुन्छ भन्ने कुराले नै गाइड गरेको छ भन्ने कुरामा तपाईँ नकार्नुहुन्न।
र हाम्रो भावनाहरू कतिपय व्यक्तिहरूलाई म हेर्छु, नाम किन लिउँ त, कति के हेर्छन् भने भोलिको राजनीतिमा मेरो स्थान के हुने हो। उनीहरूले यो राष्ट्र हेरेको छैन। मैले अघि भनिहालेँ नि,
त्यसो भए हरेक पार्टीले, फेरि पनि यसलाई समराइज गर्छु म, हरेक पार्टीले, हरेक पार्टीका उच्च नेताहरूले, शीर्ष नेताहरूले यो संविधान निर्माणका सवालमा जसले आफ्ना मुद्दाहरू राखे शासन प्रणालीको कुरामा अथवा संहिताको कुरामा, ती सबै आफ्नो अनुकूलका लागि राखिया छ, होइन?
सबैलाई त नभनौँ, तर अधिकांश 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 व्यक्ति, फेरि नेतालाई मात्रै किन गाली गर्ने?
धेरैजसो, अधिकांश आफ्नो स्वार्थ हेरेर।
त्यो सुन्नुहोस् न, नेताहरूलाई त नेता
कसलाई गाली गर्ने त? सबै त्यही सीमित नेताले गरेको छ।
सबभन्दा धेरै दायित्व नेताहरूको हो, त्यसैले नेता गाली त नभनौँ, सबभन्दा धेरै आरोप नेताहरूले लगाउने ठिक हो। तर म त के हेर्दैछु भने यो त it percolates round right to the bottom line, तलसम्म तपाईँले
कसरी आउँछ? आज बिहान हाम्रो टिभीमा एकजना सभासदज्यूले अन्तर्वार्ता दिइरहनु भएको थियो र भनिरहनु भएको थियो कि हाम्रो त कुनै भूमिकै छैन संविधान सभामा, भूमिकै छैन। एउटा सभासदले भन्ने कुरा थियो, एउटा ठुलो पार्टीको सभासदले त्यो भन्नुहुन्छ। जनताले त के मौका दिनुभएको छ र? आफ्नो अनुकूलमा भोट हाल्न लगाउने बाहेक जनताले के मौका पाएर यो राजनीतिक प्रोसेसमा, यत्रो संविधान राइटिङको प्रक्रियामा राय सुझावका लागि भनेर तपाईँले 5 दिन दिनु भएन, अहिले तपाईँले लड्काइदिनु भएको छ यसरी महिनौ महिना।
अब हेर्नुहोस्, अब म होइन, ठिक भन्नुभयो, यो कुरा पनि सत्य हो, तर मेरो भनाइ म डिफेन्ड पनि गर्न चाहदिनँ होइन, तर म यति चाहिँ भन्न चाहन्छु,
ओके, अघि हामी गाँठोको कुरा गरिरहेको थियौँ, एउटा मान्छे न्यारो भयो, सेल्फिस भयो। नेक्स्ट,
एउटा यो समस्या। दोस्रो समस्या के हो भने हामीले एउटा नयाँ संविधान दिँदैछौँ, हाम्रो दिमागमा के हुनु पर्यो भने त्यो संविधानले साँच्चीकै जनताको अधिकारहरूको सुरक्षित गर्छ कि गर्दैन, कि एउटा समूहको मात्रै सुरक्षित गर्छ पर्यो हो।
बिल्कुल ओन गर्नु पर्यो।
यो दोस्रो कुरा कि जनताको भावनाहरू प्रतिबिम्बित हुन्छन् कि हुँदैन। अब तपाईँलाई एउटा जटिल प्रश्न प्रतिप्रश्न भनौँ तपाईँलाई, धर्म निरपेक्षताको बारेमा होइन, एकातिर के भन्छन् 81% जनता हिन्दू छन् भने यो हिन्दू राष्ट्र नै हुनु पर्यो भन्ने हो।
हो,
अर्को पक्षले के भन्छ, कसले भने 81% छ, विवाद यसैमा भएर होइन, तथ्य पनि हामीलाई सो हामीसँग तथ्य पनि छैन साँच्चीकै के हो 81% त लास्ट सेन्ससमा 81%, तर कतिपय मान्छेले भन्छन् हामी हिन्दू होइनौँ, दलितहरूले भन्छौँ, केही दलितहरूले भन्छन् होइन हामी त दलितहरू हौँ होइन र।
बिल्कुल
त यस्तो जटिल अवस्थामा तपाईँ निर्णय के गर्नुहुन्छ? कि त जन्मसङ्ग्रहमा जानु पर्यो
हो, त्यसलाई के रोकिएको छ?
होइन, वा तपाईँले भन्नु सक्नु पर्यो जस्तो धर्मनिरपेक्षता। अब यो म व्यक्तिगत कुरा गर्दैछु, पार्टीभन्दा पनि माथि उठौँ भनौँ अथवा पार्टीको लाइनभन्दा पनि मेरो भनाइ धारणा के हो भने हाम्रो नेपाली कङ्ग्रेसको एउटा पार्टी, एउटा झन्डा, चार तारे झन्डाको एउटा धर्म स्वतन्त्रता हो। मेरो भनाइ के हो भने धर्मनिरपेक्ष शब्द इटसेल्फ यो नकारात्मक शब्द हो धर्मप्रति। यसले जबकि धर्मावलम्बीहरू नेपालमा अधिकांश छन्, जुनसुकै धर्मका होस्, धर्मनिरपेक्ष हुन त अङ्ग्रेजीमा सेक्युलर भनिन्छ, निरपेक्ष शब्द चाहिँ नि यसले धर्मलाई स्थान दिँदैन, जबकि स्थान दिनुपर्छ भन्ने मेरो आर्ग्युमेन्ट हो यो।
ओके,
त्यसैले मेरो भनाइ चाहिँ के हो भने यो धर्म स्वतन्त्र हुनुपर्छ भन्ने यो मेरो मैले, तर अहिले आएर धर्मनिरपेक्षताका साथसाथ अरू व्याख्या पनि गरे, व्याख्या कुरा गरेको छ, यसमा पनि धेरै व्यक्तिहरूको आपत्ति छ।
त्यसलाई अलिकति व्याख्या गर्ने कुरा भएको छ।
त यस्तो अवस्थामा तपाईँ के निर्णय गर्नुहुन्छ? गाह्रो छ नि निर्णय गर्नलाई। तपाईँको एउटा भावना छ, पार्टीले एउटा कुरा राख्छ, जनताको एउटा भावना छ भन्दाखेरि यस्तो जटिल प्रश्नहरूमा तपाईँले सम्बोधन कसरी गर्नुहुन्छ? यो तपाईँले जुन उठाउनुभयो गाँठो कहाँनिर छ भन्दा यो पनि एउटा गाँठो हो, यसलाई कसरी तपाईँ उगाराउनु के भन्छन् सुल्झाउनुहुन्छ? तपाईँको एकजना मुस्लिमले के भने, मुस्लिम व्यक्तिले मलाई आएर भने बरु यो के अरे हिन्दू राष्ट्र भयो भने मुस्लिमहरूको त प्रोटेक्सन हुन्छ, अहिले त क्रिस्चियनिटी बढ्यो भन्छन् उनको भनाइ। त विभिन्न ठाउँबाट, विभिन्न कोणबाट, विभिन्न विचारहरू होइन।
यो एउटा धर्मको मुद्दा भयो, अरू मुद्दाहरूमा
मैले खालि तपाईँलाई गाँठो कहाँ छ भनेर जुन तपाईँले भन्नुभयो नि, धेरै गाँठोहरू छन्। मेरो भनाइ के थियो भने हामीले गल्ती कहाँनिर गऱ्यौँ, गल्ती कहाँनिर भयो भने 46 सालपछि क्रमिक रूपमा राज्यको विकेन्द्रीकरण भइदिएको भए, हेर्नुहोस् पञ्चायती व्यवस्थामा पनि केही कुराहरू राम्रा भएका थिए। जतिसुकै मलाई आरोप लागोस् भोलि राजावादी भयो भने म स्वीकार्न पनि तयार छु, तर म भन्न के के चाहन्छु भने राम्रो के के भएको थियो भन्दाखेरि 14वटा अञ्चल, 5वटा विकास क्षेत्र, 75वटा जिल्ला केही आधारले बनिएको थियो। तर राजाले त्यो बेला अधिकार त दिएन नि, एउटा अञ्चलाधीश बनाइदिए।
हो।
उसको काम के थियो भने जति पनि के भन्थे हामीलाई त्यो बेला देशद्रोही के एउटा शब्द प्रयोग गर्ने थियो, त्यो उनीहरूको अधिकार यति मात्रै थियो कि यिनीहरूलाई चाहिँ जेल हाल, अरू कुनै अधिकार दिएका थिएनन्। हो, 46 सालपछि विकेन्द्रीकरण त्यही बेलादेखि गरिदिएको भए अहिलेको जुन मुद्दा उठिरहेको छ, जुन मैले भने प्राइमै भएको छैन जनता, त्यो बेलासम्ममा हामीले विकेन्द्रीकरण गरेर यो जुन केन्द्रीकृत शासन छ यसलाई अधिकार तपाईँले गाउँसम्म लिएर गएको भए यो अवस्था आउँदैन थियो। हामी धेरै तर ढिलो भइसक्यो।
तर रुल तर त्यस पछाडिको आजसम्म सबभन्दा बढी समय रुल त तपाईँकै पार्टीले गरे, बीपी कोइरालाकै पार्टीले गरे हो।
हो, गल्ती भएको म त त्यो स्वीकार छु, त्यो गल्ती त भइसकेको छ। हाम्रो यत्रो शक्तिशाली नेताहरू भइदिए केन्द्रमा कि त्यो विकेन्द्रीकरण हुनै सकेन, जबकि हुनुपर्थ्यो। त्यो भएको खण्डमा आजको परिस्थितिमा यो अवस्था सृजना हुँदैन थियो। तर अब तपाईँले गाँठोको कुरा गर्नुभयो, हो, यो गाँठो पहिलेदेखि नै फुकालेको भए हुन्थ्यो। मैले तपाईँलाई भ्याक्सिनको उदाहरण पनि दिएँ, एकैचोटि तपाईँले यस्तो डोज हाल्दै हुनुहुन्थ्यो कि कोमामा जान्छ त्यो पेसेन्ट, सबै हालिदिनु भयो एकैचोटि, सबै अधिकारदेखि लिएर सम्पूर्ण देशै तिमीहरूको हुन्छ, प्रदेशै तिमीहरूको हुन्छ, संहितामा यो हुन्छ भनेर।
नै मैले भनेको चाहिँ तपाईँको मोरलेस त्यस पछाडि पनि आजको दिनमा आइसक्दाखेरि सबै पार्टी जस्तो अघि मैले भने जस्तै एउटै कमन ग्राउन्डमा एग्रिड जस्तै त थिए नि, सबै एग्रिड भएरै यो अवस्थासम्म ल्याइ पुर्याइया हो नि। तर त्यहाँभित्र कसैले खेलिरहेछ, आन्तरिक अथवा बाहिरीय कस्ता कस्ता एलिमेन्टले त्यो गाँठोहरू बल्झाइदिइरहेको छ, कसले काम गर्न दिइरहेको छैन।
अब मेरो भनाइ चाहिँ के हो भने अरूहरू त्यसैले बीपीकै स्मरण गरौँ, किनभने आज अब यो बीपी स्मृति दिवस जन्म जयन्तीको उसमा छौँ। त्यो बेला के मलाई छक्क के लाग्थ्यो भने उहाँले पहिलो नै भाषणमा पहिलो उच्चारण गर्ने शब्द नै राष्ट्रियता थियो क्या। उहाँले प्रजातन्त्र समाजवाद भन्दा पनि पहिले राष्ट्रियता भन्नुहुन्थ्यो।
हो,
उहाँ के चाहनुहुन्थ्यो भने राष्ट्रिय एक ठाउँमा उभिसकेपछि सबै कुराको समाधान हुन्छ। त्यो कमजोर भयो भने र राजा जसले 8-8 वर्ष जेल हाल्दाखेरि पनि हाम्रो टाउको एउटै ठाउँमा छ भनेर किन भन्नुभयो भन्दाखेरि यो राष्ट्र कमजोर हुन थाल्यो, अरूहरूको हस्तक्षेप हुन थाल्यो, आन्तरिक र बाहिरी शक्तिको। त अहिलेको अवस्थामा पनि यो राष्ट्रतालाई टेकेर बीपीकै आत्मवृत्तान्तमा तपाईँले पढ्नु भएको होला कि दुविधा परेपछि एउटा माटो के अरे नेपालको माटो र तिमीलाई हो के भन्न खोज्नु भएको हो?
हातमा लिने
भन्नु यही खोज्नु भएको कि राष्ट्रियताप्रति चिन्तन होस्।
होइन। तर त्यस
हामीले निर्णय गर्दाखेरि यो राष्ट्र हो त अब यसलाई टेकेर जाने हो भने त मैले अघि तपाईँलाई भनिहालेँ नि, अब 8 वर्ष झन्डै झन्डै हुन थाल्यो, धेरै प्राइमिङ पनि भइसकेको छ, धेरै व्यक्तिहरूले बुझी पनि सकेका छन्। अब आयो तपाईँको गाँठो फुकाल्ने कुरा। तपाईँले मधेसीहरूसँग जुन अहिले के अरे आन्दोलित छन् उनीहरूसँग वार्ता गर्नु पर्यो, तपाईँले थरुहट आन्दोलन जुन भइरहेको छ उनीहरूसँग वार्ता गर्नु पर्यो र मलाई लाग्छ उनीहरू रिजनेबल ठाउँमा आउँछन् भनेर।
होइन, उनीहरूसँग त सम्झौतै भइसकेको छैन। मधेस केन्द्रीय राजनीतिक दलहरूसँग तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले जुन सहमति गर्नुभएको थियो त्यसलाई कार्यान्वयन गर्न समस्या के हो अहिलेको सरकारलाई?
त अहिले आएर सुन्नुहोस् न, अब समस्या नभएको होइन, के अरे नभएको होइन, समस्या भएको होइन, गर्न सकिन्छ। तर एउटा कुरा तपाईँहरू फेरि बिर्सिनुहुन्छ, केही व्यक्तिहरूले, मैले अघि तपाईँलाई भने यति सेल्फ सेन्टर्ड भएको छ, कसले भन्छ गिरिजाबाबुको ऊ हुनु पर्यो भनेर, उनीहरू बिर्सिन्छन् बिचमा के भन्छन् निर्वाचन भएको होइन, निर्वाचनको नतिजा के थियो, के देखायो त्यो नतिजा? जनताले 5 वर्षमा एकचोटि मात्रै बोल्छ, त्यो ब्यालेटबाट बोल्छ होइन र? जनताले केही त म्यान्डेट
तर सरकारले पनि गरेको सहमति कार्यान्वयन गर्ने उसको धर्म त हुन्छ नि।
हुन्छ, नहुने होइन। र त्यही बाटोमा जाने हो भने त वार्ता त गर्न त आउनु पर्यो नि। मेरो भनाइ यति मात्रै हो।
पहिले गरेकै सहमति छँदैछ भन्ने हुनुको तर्क।
होइन, पहिले गरेको सहमतिमा मात्रै कुरा त गर्न आउनु पर्यो नि। पहिले गरेको गिरिजाबाबुसँग गरेको सहमति जुन तपाईँ अहिले
तर कुरा गर्न आउनका लागि अथवा ल्याउनका लागि कुनै त्यस्तो भूमिका पनि चाहिन्छ होला नि त।
भएको पनि छ, होइन प्रधानमन्त्रीज्यूले पटक पटक आग्रह गर्नुभएको छ, उहाँले गर्ने के
तर युजली कन्फ्लिक्टिङ पार्टिजहरूलाई त्यसरी मिडिएट गरेर वार्तामा बस्नको लागि त पत्र काटेर आह्वान गरेर मात्रै हुँदैन, सम मिडिएसन हुनु पर्यो, कसैले इनिसिएट गर्नु पर्यो अलिकति।
त उनीहरू अहिले के हुनु पर्यो हो। त्यसको लागि तपाईँलाई समय चाहियो कि चाहिएन? त्यो मेरो भनाइ त्यति मात्रै हो कि केही समय हामी दिन सक्छौँ कि हो डर छ यो समयको नाममा फेरि यो संविधानै नआउने हो भने त्यो डर चाहिँ यथावत छ नि। त्यसैले हामीले अहिलेको अवस्थामा अत्यन्त गम्भीर र संवेदनशील भएर अहिले छिटोभन्दा छिटो हामीले ती दलहरूसँग वार्ता गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। तपाईँले भन्नुभयो पहिलेका सम्झौताहरू 12 बुँदे सम्झौता माओवादीसँग पनि भएको हो होइन र? त्यसपछि गएर मधेसी दलहरूसँग पनि भएको, बिचमा चुनाव पनि भएको, यो सबै परिणामहरू हेर्नुपर्छ क्या तपाईँले। एउटा इस्युलाई मात्रै लिएर यही नै हो भन्न मिल्दैन। तपाईँले अहिलेको परिस्थितिलाई बुझेर अहिलेको परिस्थिति र मैले अघि भनिहालेँ नेपाल, सिङ्गो नेपाललाई हामीले कुन बाटोमा डोराउने हो, हामी विखण्डनतिर जाने हो कि?
तपाईँ देख्नु चाहिँ हुन्छ जसरी तपाईँको जहिले पनि कन्फ्लिक्टमा जस्तो माओवादीको एउटा पोजिसन छ, काङ्ग्रेस एमालेको एक किसिमको आफ्नो नै पोजिसन होला, तर कमन ग्राउन्ड संविधान बनाउनका लागि ऊ अलिकति फ्लेक्सिबल देखियो। मधेसवादी दलहरू कति कति फ्लेक्सिबल छन् आफ्नो पोजिसनबाट यो क्रममा
मलाई सोध्नुहुन्छ भने वार्तामा उनीहरू आउँछन्, फ्लेक्सिबल नै छन्।
आउँछन्?
मेरो विश्वास छ कि उनीहरूलाई वार्तामा ल्याउनुपर्छ। तपाईँले मैले अघि भनिहालेँ नि, द्वन्द्वतिर हामी धकेल्ने हो, उनीहरूलाई जसरी भए पनि वार्तामा ल्याउनै पर्यो। वार्तामा ल्याइसकेपछि तपाईँ 15 दिन ढिलो भएर के हुन्छ र? वार्तामा उनीहरूलाई के भन्छन् थारूहरूको इस्यु पनि त छ नि,
तपाईँ चाहिँ क्लियर हुनुहुन्छ कि त्यसो भए अहिलेको प्रोसेस रोकेर अथवा केही समय स्थगन गरेर भए पनि वार्तामा बस्नुपर्छ?
त्यो एउटा बाटो मलाई लाग्छ, त्यो बाटो चाहिँ उपयुक्त।
तपाईँले देखेको निष्कर्ष, अहिलेको निष्कर्ष यो हो।
अहिलेको निष्कर्ष
तपाईँको यो लाइनसँग कति धेरै साथीहरू सहमत हुनुहुन्छ तपाईँको दलभित्र?
केही साथीहरू सहमत हुनुहुन्छ, केही साथीहरू सहमत हुनुहुन्न।
हिजो आज अलिकति बढी कुरा उठ्न थाल्यो हो।
कुरा उठेको थियो, थालेको हो होइन। केही साथीहरू के भन्नुहुन्छ भने होइन शशाङ्क, अहिले पनि हामी चुकौँ भने यो संविधानै आउँदैन। एमालेका साथीहरू केही साथीहरू त्यही भन्नुहुन्छ, होइन अब चाहिँ हामीले जसरी भए पनि संविधान दिनैपर्छ। यो भोलि पनि तपाईँले संविधान दिँदाखेरि मिलेर पनि दिँदाखेरि केही न केही
सम्भावना के देख्नुहुन्छ डाक्टर साहब? मलाई क्लियरली भनिदिनुहोस्। तपाईँ अझ मैले फेरि अघि पनि अहिलेको प्रसङ्ग जोड्छु कि तपाईँ प्राइम मिनिस्टरसँग नजिक हुनुहुन्छ, डाक्टर सुशील कोइरालासँग डाक्टर साहब, र प्रधानमन्त्री सुशील कोइरालाज्यूको त असोजको पहिलो साता विदेश भ्रमण 2 हप्ताका लागि जाने कार्यक्रम करिब करिब बनिसक्यो होइन, बनिसकेको छ।
सुन्नमा त्यही आएको छ।
आजबाट सायद गृह कार्य गरिसक्छ प्रधानमन्त्री कार्यालयले जस्तो लाग्छ मलाई। त्यसको अर्थ हामी असोजको पहिलो साताभन्दा अगाडि संविधान बनाइरहेका छौँ कि तपाईँले भने जस्तै केही समय स्थगन गरेर छलफल वार्ता गर्न गइरहेछौँ?
मेरो दृष्टिकोणमा यो त नेताहरूले गर्नु पर्ने कुरा हो, हामीले त सुझाव दिने हो नेताहरूलाई जो वार्तामा बस्नु भएको छ।
तपाईँ पनि नेता हुनुहुन्छ
म होइन, म त अब भनौँ न दोस्रो तेस्रो दर्जाको नेता हो। शीर्षस्थ नेताहरूले यो सोच्नु पर्यो। खालि मेरो आग्रह यति मात्रै हो कि बाटो त्यो द्वार बन्द नगर्नुहोस्, वार्ता गर्नुहोस्, सक्दो सक्दो ल्याएर छिटो छिटो हामीले संविधान अब धेरै ढिलो पनि गर्नु हुँदैन, किनभने अरू इस्युजहरू फेरि रेज हुन्छ र हामी फेरि संविधानलाई चाहिँ नरचेको खण्डमा कतातिर हामी जाने हो, झन् अराजकता हुन्छ, झन् यहाँ डरलाग्दो अवस्था हुन्छ।
होइन?
म प्रेडिक्ट त गर्न सक्दिनँ।
तपाईँको यो विश्लेषण र ती नेताहरूको विश्लेषणको आधारमा तपाईँले कुनै त्यस्तो गन्ध पाउनु भएको छ अथवा कुनै सेन्स गर्न सक्नुहुन्छ कि हामी के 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 गर्दैछौँ, हामी संविधान यही भदौ मसान्तसम्ममा जारी गर्दैछौँ कि
होइन होइन, म एउटा कुरा के बुझ्न सकिरहेको छुइनँ भने किन हामी मितिलाई तय गर्छौँ, किन हामी महिनालाई हेर्छौँ? यो त राष्ट्रको लागि हो। जहिले पनि हामी भन्छौँ नि फलानु मितिसम्म हामीले दिइसक्नुपर्छ भन्छौँ, र जुन संविधान सदाको लागि पनि होइन, why can't we wait for a short period?
but how long? Short period भने कहिले?
होइन सुन्नुहोस् न, यो
तपाईँको त्यही सर्ट पिरियड जोड्दा जोड्दा यति लङ भएको होइन?
होइन ठिक हो, तपाईँले भनेको कुरा एकदम ठिक हो, तर मैले तपाईँलाई अघि के भने, यो समय व्यर्थ भएको छैन, खेर गएको, मलाई चाहिँ खेर लागेको छैन। हामीले दिनै सक्दैनथ्यौँ त्यो 4 वर्षमा दिए, किनभने जनता नै प्राइम भएको थिएन, नेताहरू नै प्राइम भएको थिएनन्। अब त केही सेन्स आएको छ कि ए यस्तो हुनुपर्छ भनेर। नेताहरूलाई सोध्नुहोस् न, आजभन्दा 4 वर्ष पहिले, 5 वर्ष पहिले पहिलो चुनावमा आउँदाखेरि उहाँहरूको दिमागमा र आजको दिमागमा are they exactly on the same position? ल एकजना पनि नेताले भनिदिनुहोस् न we are in the same position भनेर। म मान्छु तिनी चाहिँ नि ठुलो नेता रहेछन्।
होइन, तर डाक्टर साहब, लाज
परिवर्तन होइन, लाज लाग्दो कुरो छ यो हामीले संविधान दिनै पर्थ्यो, पहिले नै दिनु
होइन, मान्छेले अझ लार्जली पिपलले हेर्ने it's a dead line, DEAD dead, LINE line, that's a dead line.
Exactly. सुन्नुहोस् न, होइन सुन्नुहोस् न,
कतिवटा डेड लाइन, एउटा मिति राखेको हो नि, एउटा समय डेडलाइन भने त भयो।
तपाईँले आफ्नो सुन्नुहोस् न,
यो त भिडियो गेममा लाइफ पाए जस्तो भयो, एकचोटि मऱ्यो फेरि अर्कोचोटि लाइफ पायो, फेरि मऱ्यो। संविधान लेखिरहेको छौँ, सिरियसनेसको कुरा हो।
के त होइन, मेरो भनाइ यति मात्रै हो, होइन मेरो भनाइ यति मात्रै हो, यो संविधान के हाम्रो लागि मात्रै हो र कि हाम्रो सन्ततिको लागि हो? Are we going to make just because deadline छ we have to do it? के हामीले आफ्नो सन्ततिलाई नहेर्ने, भविष्यलाई नहेर्ने?
होइन, त्यो त कन्सिडर गरिरहेकै हो नि सबैले।
होइन, यो सब कुराहरू हो होइन, होइन र सुन्नुहोस् न, टाइम टेकिङ भएको छ।
टेक your टाइम, राम्रो डेलिभर गर भनिरह हो, तर टाइम टेकिङ मात्रै भयो,
अब त एकदम हामी पुग्न पुग्न आँटेका छौँ नि।
क्रुसियल।
So why do we now hesitate? मेरो दृष्टिकोणले why do we still hesitate?
ठिक छ,
Is there some के
तर I think यो लार्ज पब्लिकको सेन्टिमेन्ट एक्ज्याक्टली यही हो। जसले जे भने पनि पहिलो संविधान सभाको राति मान्छे जतिसुकै आत्तिएर कराए पनि संविधान नआउँदाखेरि धेरै मान्छे खुसी भए, किनभने अनुमान के थियो भने राम्रो संविधान आउँदैन भन्ने बुझाइ थियो होला।
होइन, मान्छे नै होइन पाठकजी, मान्छेहरू नै प्रिपेयर्ड थिएनन्।
अहिले पनि हतार गरेर भोलि च्यातिने संविधान त कसैलाई चाहिएको छैन, ओन नगर्ने संविधान त चाहिएको छैन।
सुन्नुहोस् न, मैले नै तपाईँलाई अघि नै तपाईँलाई भने, मैले अघि नै तपाईँलाई भने नि, मधेसी साथीहरू भन्दैछन् होइन, हामीले दिएको खाका त सायद जस्तो 2 नम्बरका मधेसी साथीहरू सप्तरीदेखि सिराहासम्म के अरे
पक्का हो डाक्टर साहब, 100% I agree with you. एउटा कुरा भन्नुहोस्, let's quickly. त्यसो भए अघि तपाईँको अर्को पक्षका नेताहरू जो वरिष्ठ नेताहरूले सङ्केत दिइरहनु भएको छ कि होइन शशाङ्क, अब पनि संविधान आएन भने भोलि कुछ गडबड हुनेवाला छ, त्यो गडबडमा केही सङ्केत छ, त्यहाँभित्र केही राज छ, केही गन्ध छ भन्नुहोस्। धेरै मान्छेहरूले बडो ठुलो आशंका गरिरहेका छन् केही भया भए।
यो त होइन, यो प्रश्न त होइन, यो प्रश्न, यो तपाईँले उठाएको प्रश्न सायद मैले यही प्रश्न उहाँहरूलाई त्यही बेला गर्नुपर्ने थियो कि के भए देख्नुहुन्छ भनेर। तर उहाँहरूले भनेका कुरा म भन्छु, मलाई थाहा छैन उहाँले कुन आधारबाट त्यो भन्नुभएको हो। तपाईँले राम्रो प्रश्न उठाउनुभयो कि के भएछ त्यो पनि त भनिदिनु पर्यो कि होइन अहिले संविधान नरचे भने यो त कहिले पनि रच्दैन। त्यो मलाई लाग्छ कुन भयबाट त्यो प्रेरित हो भन्दाखेरि 4 वर्ष जुन हामीले संविधान बनाउन सकेनौँ, यो लिङ्गरिङ हुँदै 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 होइन यो आर्यघाट गयो। त्यसै गरेर अहिले पनि संविधान नरचेको खण्डमा अब 1 महिना भने फेरि 1 महिना भन्यो फेरि 1 महिना, जुन अघि तपाईँले भन्दै हुनुहुन्थ्यो। तर मलाई के लाग्छ भने अहिले केही हदसम्म हामी एउटा स्थानमा पुगेको छौँ। अब सानो एउटा लास्ट भन्छन् भनौँ न, एउटा लास्ट अटेम्प्ट हो कि एक ठाउँमा ल्याएर अनि संविधान दिने। विरोध त हुन्छ हुन्छ,
होइन, ठिक छ, मेरो समय सिद्धियो, तर मैले अझै पनि फेरि एकचोटि डाक्टर साहबलाई त्यही प्रश्न रिपिट गर्छु कि धेरै मान्छेको शङ्का के छ भने अहिले पनि संविधान दिन सकेनौँ भने अहिलेसम्मको प्राप्तिहरू सबै गुम्ने, अहिले जुन शक्ति शासन छ त्यो पनि त्यसमा पनि कुनै किसिमको शङ्का उत्पन्न अथवा शङ्का गरेको अवस्था हो नेताहरूले।
त्यो हुन सक्ने सम्भावना छ। हेर्नुहोस्, त्यो हुन सक्ने सम्भावना मैले अघि तपाईँलाई भनिहालेँ, केही साङ्केतिक तपाईँलाई भने कि व्यक्तिवादी चरित्र भएको छ। हेर्नुहोस्, अब भोलि गएर प्रधानमन्त्रीका कुराहरू आउँछन्, भोलि गएर धेरै कुराहरू आउँछन् नि। त we are के भन्छन्, हामीले आफ्नो ऊ आफै क्रिएट गरेका छौँ, समस्याहरू आफै क्रिएट गरेको छौँ। मेरो भनाइ
एकाएक कुनै भुमरीमा, एकाएक कुनै कालरात अथवा एकाएक कुनै सुरुङमा फस्ने सम्भावना प्रति सचेत भएका हुन् नेताहरू। त्यसो भए
त्यो हुनसक्छ। त्यो उहाँहरूको भनाइले, उहाँहरूको सिरियसनेसले जुन उहाँले भन्नुभयो होइन, जब मलाई कन्भिन्स गर्दाखेरि होइन छिटोभन्दा छिटो हुनु पर्यो, नत्र भए चाहिँ नि यो संविधानै आउँदैन भन्दाखेरि केही न केही त दृश्य उहाँहरूले हेर्नु भएको होला। म एकातिर म भन्दैछु होइन पर्खौँ न, पर्खेर केही बिग्रिँदैन, तर उहाँहरूले त यो प्रश्न मलाई लाग्छ उपयुक्त के हुन्छ भने तपाईँहरू वहीँलाई यसरी नै मलाई जसरी सोध्नु भएको छ,
ठिक छ डाक्टर साहब, त्यतातिर नजाउँ, नसोचौँ ती सब कुराहरू। मुलुकले एउटा राम्रो संविधान पाओस्, जति सक्दो चाँडो त भन्नुपर्छ नै। फेरि तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।